नमस्कार नमस्कार, म रामकुमार राई, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अहिले चाहिँ तपाईँहरूलाई म चोभारको एकदमै मञ्जुश्रीले काटेर काठमाडौँ उपत्यकालाई चाहिँ खुल्ला बनाउनु भएको, बस्तीयोग्य बनाउनु भएको ठाउँमा चोभारमा पुगेको छु। चोभारको त तपाईँको लागि रमणीय स्थल यो चाहिँ चोभारको गल्छी। यो चाहिँ तपाईँको यहाँ तल बागमती खोला बगेको छ। यो चोभारको गल्छीबाट चाहिँ तपाईँहरूलाई म चोभारको दृश्य देखाउन लागिरहेको छु। यो चाहिँ अब गल्छी भयो, चोभार गल्छी। यो यहाँबाट चाहिँ बागमती खोला एकदम गहिरिएर बगेको छ। ल हेर्नुहोस्, यस्तो छ है चोभार। चोभारको यो गुफा भयो। यहाँबाट बागमती नदी बगेर निस्किएको छ। यसरी यस्तो छ। ल हेर्नुहोस् चोभार एकदम एक्साइटेड गल्छी, चोभार गल्छी। अहिले चाहिँ यहाँ चाहिँ तपाईँ फेरि जिप लाइन पनि सुरु भएको रहेछ। जिप लाइन सुरु भएको रहेछ। यहाँ म नआएको पनि धेरै भएछ त। जिप लाइन, चोभारको जिप लाइन यहाँबाट सुरु भएको। यो चाहिँ तपाईँको काठमाडौँबाट डाँडा पर्ने बासम डाँडा, व्हाइट गुम्बा बासम डाँडा। यो एरियामा चाहिँ लप्सी एकदमै पाउने रहेछ। बाटो चाहिँ यस्तो छ, मोटरसाइकल जानलाई एकदमै गाह्रो हुने। ल हेर्नुहोस् यस्तो छ है यहाँ, एकदम एक्साइटेड। माथि पहाडबाट काठमाडौँ भ्याली चाहिँ यस्तो देखिन्छ है। हेलो प्रत्याङ छोरा, मेरो छोरा चाहिँ पुरा कुप्री परेर बसिरहेको छ है। हामी चाहिँ पुरा पहाड चढ्दैछौँ आज काठमाडौँदेखि डाँडामा। एकदमै तपाईँहरूलाई काठमाडौँ भ्याली बासमबाट चाहिँ देखाउन गइरहेको छौँ है। ल हेर्नुहोस् काठमाडौँको वरिपरि वातावरण एकदमै क्राउडी छ। हामी अघि टौदा घुम्यौँ, टौदाबाट अहिले हामी बसाम डाँडा व्हाइट गुम्बा आइपुगेका छौँ। व्हाइट गुम्बा जाने बाटो चाहिँ यता कच्ची बाटो रहेछ, एकदमै गाह्रो कच्ची बाटो रहेछ, पुरै कच्चै बाटो, गाह्रो छ।